उहाँ चाहिँ अर्जुन भण्डारा है आमा, उहाँको खै खुट्टा देखाउनु त, यो गोली लागेको है, यसमा गोली लागेर चाहिँ उहाँ घाइते हुनुभएको है। उहाँ चाहिँ अहिले पनि राम्रोसँग बस्ने सक्ने अवस्था पनि छैन।
नाइ छैन।
कस्तो छ आमा?
अहिले पनि त्यस्तै छ। त्यो अहिले एकछिन भनेको 2 मिनटपछि सोद्धा त्यो याद हुँदैन।
अँ
अब दिसा पिसाब शरीरमै छ अहिले पनि।
अँ हजुर
अनि खाना खान सक्दैन। 12 पढेको मान्छे आफ्नो नाम पनि लेख्न सक्दैन, यसको हातै आउँदैन। खाना खाना नि खुवाइदिनुपर्छ।
हजुर हजुर। के आमा, सरकारबाट के तपाईँले चाहिँ उहाँको जीवनयापनको लागि केही खर्च बेहोर्ने भन्ने कुरो गर्नुभएको छ कि छैन?
खर्च नाइ, मैले केही त्यस्तो कुरा गरेको थिइनँ। यसको 25,000 रुपियाँ आउँछ महिनाको।
महिनाको 25,000 कसले दिन्छ आमा?
हजुर, सरकारले दिन्छ।
सरकारले दिन्छ उहाँको खर्चको लागि?
यसको खर्चको लागि। अनि औषधि गर्छौँ भनेर कागज बनाएको छ।
हजुर
यहाँको हस्पिटलमा गयो भने दबाई ल्याउन 5 दिनको मात्रै औषधि पाउँछ। अब मलाई यसलाई त्यहाँ गयो भने हामीलाई त 1-1.5 घन्टा त लागिहाल्छ।
हजुर हजुर हजुर।
अब यसलाई 5 मिनट छोड्नु मिल्दैन। यो त यहाँबाट झर्ने हो कि कतिखेर कहिले बच्चालाई किचुरिङ किचुरिङ पारिदिने हो कि, बच्चालाई पनि ऊ हान्छ यसले, आफ्नो कपडा च्यात्ने, अरूका च्यात्ने, बच्चालाई हान्ने गर्छ।
ए हजुर हजुर। अँ अँ उहाँको मानसिक अवस्था पनि अहिले त्यति राम्रोसँग सुध्रिएको छैन है?
हजुर नाइ, त्यति राम्रो नाइ, कतै छैन। यो 1 वर्षको बच्चा जस्तो छ।
ए
अहिले भनेको कुरा अहिले नै भुल्ने, फेरि केही चिज यसले माग्यो भने उत्तिखेरै तुरुन्तै दिनुपर्ने, नदियो भने चाहिँ फेरि हाम्रा कपडा च्यात्ने, बार लुस्ने, दाँती टोक्ने, त्यस्तो गर्छ।
हजुर। अनि उहाँमाथि जुन गोली लाग्यो त्यसपछि यो पुलिस कारवाही प्रोसेस, उहाँमाथि गोली हान्ने प्रहरीहरूलाई चाहिँ के कारवाहीको प्रोसेस केही पनि भएको छैन?
नाइ, मलाई त थाहै छैन। अब के गर्थे र त्यस्तो कारबाही सारबाही कसैले केही गर्दिनन्। अब को मान्छे हो भनेर मलाई थाहा छैन।
हजुर। कहीँ कतै पनि तपाईँले उजुरी दिनुभएको छैन?
कसले हान्यो। अब उजुरी मैले कसको नाममा दिने? त्यहाँ गएपछि नगर्नुहोस् त्यस्ता कुरा भनेर भन्छन्।
हो, उहाँ चाहिँ निर्मला बलात्कारपछि हत्याकाण्डको न्यायिक आन्दोलनमा चाहिँ के अरे अग्रसर हुनुभएको थियो र समावेश हुनुभएको थियो है।
अब हजुर
ए त्यसको लागि चाहिँ उहाँमाथि चाहिँ गोली प्रहार गरियो। फेरि पनि अहिले निर्मलाको बलात्कारपछि हत्या गर्ने जुन अपराधी छन् अहिलेसम्म चाहिँ पत्तो लागेको अवस्था छैन है।
छैन पत्ता त के केहीको पत्ता लागे त मेरो छोरालाई नि होस आउँथ्यो कि।
हजुर हजुर।
अहिलेसम्म मेरो छोरालाई अब यो त के भनौँ, 1 सालको 22 वर्ष लाग्यो यसलाई अस्ति असारबाट, तर यो 1 सालको जतिको छैन।
हजुर
1 सालको बच्चा भएछ त्यसलाई पनि न्याय पाएको भए मेरो छोरालाई पनि होस आउँथ्यो कि भन्ने आशा छ मलाई चाहिँ।
हजुर हजुर। आमा, त्यो जो सरकारले चाहिँ हजुरलाई चाहिँ 15,000 दिनुभएको छ, उहाँको 25,000 सरी है, 25,000 दिनुभएको, त्यसले उहाँको खर्च, उपचार खर्च, खाना खर्च त्यो चाहिँ पुग्छ कि पुग्दैन?
नाइ, 25,000 हजुर, 25,000 दिएको छ। पुग्दैन। खाना खर्च हामीले केही जोड्दैनौँ। फुलबाबुले अलिअलि अगाडि मोबाइल पसेको छ, त्यहीँबाट कमाउँछ, त्यसैले खाना खान्छौँ। यो पनि केरायको हो, 7,000 रुपियाँ महिनाको केराय दिनु।
हजुर।
मैले 2 वर्ष भयो केराय दिएको छैन।
यो घर हजुरको यो घर आफ्नै हो कि भाडामा बस्नुहुन्छ कि अस्तव्यस्तता छ है?
नाइ होइन, नाइ, यो केरायको हो।
अब यसको बर्खायामको यहाँ सर्प आउने, हरेक पानीभित्र पस्ने डर छ, बाटोघाटो चाहिँ यहाँ एकदमै अस्तव्यस्त पनि देखिएको छ है।
सानो पानी आयो भने भित्र आउँछ। नाइ, यो पनि केरायको, मेरो होइन, अर्काको हो। म 7,000 रुपियाँ महिनाको केराय तिर्नुपर्छ।
ए किराया तिर्नुहुन्छ है हजुरले?
हजुर, जमिनको 7,000 रुपियाँ केराय तिर्नुपर्छ, मेरो होइन।
ए त्यही त आमा, उहाँलाई चाहिँ गोली लागिसकेपछि सरकारले चाहिँ हजुर।
अब कोठा केरायमा खोज्दाखेरि पनि यस्तो शरीरैमा दिसा पिसाब गर्ने मान्छेलाई कोठा दिन्नौँ भनेर भन्छन्, दिन्नन् कसैले। फेरि अनि पानी आयो भने सानो पानी आएको
ए औषधि लिनलाई चाहिँ कहाँ जानुहुन्छ हजुरले?
औषधि लिनलाई म बाहिर नै किनेरै खुवाइरहेको छु अहिले।
ए बाहिरबाट?
हजुर, त्यहाँ गयो भने दुईवटा औषधि चालु छ, एउटा औषधि मात्रै पाउँछ, त्यो पनि 5 दिनको पाउँछ, अर्को औषधि पाउँदैन।
म हजुर हजुर हजुर।
अर्को औषधि बाहिरै किन्नुपर्ने, एउटा औषधि पाउँछ, त्यही पनि 5 दिनको मात्रै दिन्छ त्यहाँबाट।
ए अनि औषधि खर्च
अब मलाई यसलाई मैले आफै किनेर ऊ बिल राखेको छु।
हजुरले? हजुर
अब मैले उहाँ लगेर सिडिओ कार्यालय लगेर यहाँ बुझाएको छैन म। हामीले उहाँ त मन्त्रालयमा बुझाउँथेँ, तर यहाँ आएदेखि मैले मङ्सिरसम्मको औषधि मैले उहीँ बिल पेस गरिसकेको थिएँ, त्यहाँ दबाई ल्याएको थिएँ।
हजुर हजुर। ए काठमाडौँ टिचिङ हस्पिटलमा?
हजुर, वहीँबाट लिएर आएको थिएँ मङ्सिरसम्म।
हजुर हजुर
मङ्सिरको महिना लिएर आउनु भनेर भन्नुभएको थियो डक्टरहरूले।
हजुर हजुर।
मङ्सिरको महिना मैले लग्नु सकेन, किनभने मसित पैसा भएन।
ए पैसा नभएको कारणले फेरि तपाईँ उपचार चेकिङको लागि चाहिँ लग्न सक्नुभयो, जान सक्नु भएन है?
हजुर, लग्न सकेन, नाइ जान सकेन। अब सर हजुर, यहाँ सिडिओ कार्यालय गएको, मेरो छोरालाई लग्नुपर्ने, अनि डक्टरहरूले बोलाउनु भएको मङ्सिरको महिना भनेर भन्दाखेरि आफ्नै खर्चमा जानुहोस् भन्ने कुरा गर्नुभयो।
हो, सिडिओ साहबले पनि आफ्नै खर्चमा जानुहोस् भन्नुभयो है?
हजुर, आफ्नै खर्चमा, आफ्नै खर्चमा जानुहोस् भनेर भन्दाखेरि अब मसित पैसा भएन।
अनि यहाँको स्थानीय निकाय है, स्थानीय पालिकाहरूले के भन्छ त उहाँको स्वास्थ्य उपचारको लागि?
कसैले केही कोही पनि आएका छैनन्।
हजुर।
यहाँका मेयर कहाँ छन्, यहाँका नेता कहाँ छन्, यहाँका के कहाँ छन्, मलाई केही थाहा छैन। यहाँ कोही आएका छैनन्। म अब मेरो घर पहिला कालीकोट हो, मेरो हजुर, कर्णाली अञ्चलमा मेरो कालीकोट घर हो मेरो।
कालीकोट हो। हजुर हजुर हजुर
अब त्यहाँको मान्छे हो भन्ने हिसाबले हो कि यहाँको खै नेताहरूले यताउता मेरो छोरालाई म 48 सालदेखि आएर यहाँ बसेको, मैले भोट यहाँ दिन्छु, मेरो नागरिकता सबै यहीँकै छ, म यहाँकै बासिन्दा त भएँ। अब खै अब नेताहरू त कोही आउँदैनन् फेरि भेट्न पनि, होइन कस्तो छ, ओहो कोही आएको छैन, नै छैन छैन, नै हजुर केही छैन,
हजुर हजुर। भेटघाट पनि गर्दैनन् है। के कस्तो छ अवस्था, के गरिरहेछ, कसरी खाइरहेछ, औषधि उपचार कसरी गर्नु भएको छ भने कसैले पनि सोधेको छैन है।
कोही आएको छैनन्। अधिकार कर्मीका दिदीहरू आएको थिए, अरू कोही आएन।
अधिकारकर्मी दिदीहरू त आइराख्नुहुन्छ।
हजुर आइराख्नुहुन्छ।
कहीँ कतैबाट हजुरलाई केही कसैले सहयोग गर्ने है? उहाँ भनेको एउटा न्यायिक आन्दोलनको लागि चाहिँ आन्दोलनमा जानुभएको, उहाँ चाहिँ कुनै आतङ्ककारी अराजक गतिविधिको लागि चाहिँ आन्दोलनमा जानुभएको होइन।
नै त्यस्तो सहयोग सहयोग भनेको
सबै आम नेपालीहरूलाई थाहा छ है।
अब निर्मलाको आमाले नै भन्नुभयो मलाई, मैले भनेको कि तपाईँ किन मेरो छोराको लागि तपाईँ निर्मला निर्मला भनेर सब कुरा देशैले बोलेको हो, तपाईँले आफ्नै छोरीको कुरा गर्दाखेरि मेरो छोरा अहिलेसम्म होसमै छैन, तपाईँले एक शब्द मेरो छोराको लागि किन नबोल्ने भनेर मैले फोन गरेर भनेको थिएँ।
हजुर हजुर हजुर, हो हो हो, एकदम एकदम हामी हो आमा, एकदम सत्य कुरा भन्नुभयो। निर्मला भनेको हाम्रो छोरी बहिनी, हाम्रो चेली सम्झेर, आफ्नो बहिनी सम्झेर उहाँ चाहिँ उहाँको लागि चाहिँ उहाँको न्यायको लागि चाहिँ आन्दोलनमा जानुभएको हो।
हो यो पनि मेरो सम्झेर गयो हो नि फेरि। हो निर्मलाको आमाले मेरो छोराको लागि एक शब्द किन नबोल्ने त, मलाई त्यहाँनिर पिर हो, किन नबोल्ने त
हो हो, सबैले बोल्नुपर्छ, उहाँलाई चाहिँ उपचार हुनुपर्छ। बिचरा उहाँको मानसिक अवस्था पनि सही छैन है।
फेरि त। अब उहाँले एक शब्द बोलिदिनु भएन मेरो, मैले किन तपाईँले आफ्नै छोरीको कुरा गर्दाखेरि मेरो छोराको एक शब्द किन बोल्नुहुन्न त निर्मलाकी आमा भनेर फोन गर्दाखेरि उहाँले के भन्नुभयो, मैले आन्दोलन गर छोरी नै भनेको हो भनेर भन्नुभयो।
हजुर हजुर।
त्यहाँभन्दा पछि मेरो कुरै छैन उहाँसित। अब त्यो यस्तो भनिसकेपछि त मेरो कुरै सिद्धियो कि।
हजुरले पनि एउटा गुहार है ठाउँ ठाउँमा बोलिदिएको भए उहाँलाई पनि एउटा, निर्मला त मरी मरी है, उहाँलाई चाहिँ तर एउटा जिउँदो मान्छेलाई पनि मरिसोसर भयो, उहाँलाई पनि बाँच्न गाह्रो भयो।
हजुर उहाँले मरेर गइसक्यो, अब म यसलाई के गरौँ? अब यस्तो भन्नु न, अब निर्मलाको आमाको दुःख बढी छ कि मेरो दुःख बढी छ ल भन्नु।
ओहो, दुःख आमा बरोबरी हो है, जति पीडा उहाँलाई
अब उनको यस्तो छ नि त, उनको त एउटै दुःख हो, मरेर गइहाल्यो।
मरेर गइन् बहिनी,
अब मसित त हजारौँ दुःख छ नि त, मैले के गरौँ? आफ्नो फेरि हो त्यही त हो, 24 घन्टा उहाँले पनि अब आफ्नो छोरीलाई त कहाँ भुल्न सकिन्छ र, मरेर गए पनि भुल्ने कुरो भएन, दुःख पनि एउटा भयो नि, भुलेर गयो, मरेर गयो भन्ने दुःख भयो।
जिन्दगीभर चाहिँ नबिर्सिने पीडा उहाँलाई पनि भयो, हजुरलाई पनि भयो, भुल्ने कुरा भएन। हजुर हजुर हजुर।
अब मैले के गरौँ, 24 घन्टा राति सुत्या बेला पनि झसङ झसङ उठ्दै यसलाई अर्काउँदै फर्काउँदै गर्नुपर्छ, काहीँ दिशा गऱ्यो कि भनेर हेर्नुपर्छ, पिसाब फेऱ्यो कि भनेर हेर्नु
ए हजुर। उहाँको खानापिना आफै खाने अवस्था, दिसा पिसाब गर्न सक्ने अवस्था आफै छ कि छैन आमा?
सक्दैन नि, कहाँको सक्नु? त्यो त सक्दिए त मैले त किन बोल्नु पर्थ्यो र किन भन्थ्यो मैले, त्यति छैन, त्यही त छ, छैन।
त्यो अवस्था छैन है। सरकारले केही न केही गरिदिएको भए हुन्थ्यो, उहाँको जीवनयापनको लागि चाहिँ केही न केही व्यवस्था गरिदिएको भए हुन्थ्यो भन्ने।
सरकारले के गर्छ, त्यही 25,000 आउँछ, त्यही 25,000 यसलाई अनि त्यो यसलाई फाल्ने पैसा ठिक पुग्छ, त्यो ठिक त्यो पैसा औषधि किन्ने पैसाले त मैले आफ्नै घरबाट किनेछु।
ए त्यो ए
अब त्यो ड्राइभरहरू भयो, अनि त्यो पिसाबका थैली खैली के के हुन्छन् तिनी नाम पनि आउन मैले ती सबै किनेर फाल्न पर्ने, अनि त्यही फाल्ने।
अहिले अब के को औषधि खुवाइराख्नु भएको छ हजुरको?
खै के को घाउ त छैन, घाउ त ठिक भइसकेछ,
यो घाउको हो कि मानसिक सम्बन्धीको? घाउ त छैन है। जे होस् खुट्टा खै आमा एकछिन देखाउनु त, यो गोली लागेर चाहिँ उहाँको खुट्टा नै काटिएको है।
खुट्टा काटियो, अब खुट्टाको त केही थिएन, दिमागको भयो, अब दिमाग आइदिएको भयो।
हजुर हजुर
अब भनाइ अझ पनि सरकारले काहीँ राम्रो ठाउँमा लगेर इलाज गरिदिन्थ्यो कि भन्ने आशा हो मेरो त। अब उहाँले नै कसैले केही गर्दैन।
हजुर हजुर। राम्रो औषधि पाएको भए चाहिँ मानसिक अवस्था ठिक भएर चाहिँ हो हो हो, आफै खान सक्ने, दिसा पिसाब गर्न सक्ने।
हजुर हुन्थ्यो कि, अब खुट्टा त गुमाइसकेको थियो, दिमागै आए पनि आफूले त खान सक्थ्यो। अब अहिले त म छु र यसलाई उठाएर दिसा पिसाब गराउन लैजान्छु यता, अनि आफूले सक्दैन, कति दिन लड्या हुन्छौँ दुइटै आमा छोरा, कति अनि अरू आएर उठाउँछन्।
हजुर हजुर
मैले सधैँ एक दिनको भए दुई दिनको भए छिमेकीलाई पनि भन्नु, दिनका दिन कति भन्नु, त्यो भन्न पनि गाह्रै हुन्छ। कति दिन लड्या हुन्छौँ हामी दुइटै आमा छोरा, फेरि अरू आएर उठाउँछन्।
हजुर हजुर। ए उहाँको बुवा चाहिँ कहाँ हुनुहुन्छ आमा?
बुवा छैन नि, 18 वर्ष भइसक्यो।
ए बुवा हुनुहुन्न है।
मैले त सानो पालेको, अहिले यत्र बनाएँ।
ए कतिजनाको परिवार छ हजुरको अहिले?
अब ऊ मेरो दुईवटा छोरी छन्, बिहा गरिसकेको छु, तिन छोरा दुई भाइ।
दुईटा छोरी, दुईटा भाइ, कति? तिनवटा भाइ है। जेठो दुईटा कि
जेठो छोरा छ, यो माइलो
अलिक कान्छो भाइ छ है हजुर।
हो, योभन्दा कान्छो एउटा छ, योभन्दा जेठो एउटा छ, यो माइलो हो।
ए अब हजुरले चाहिँ यत्रो अब घरको चाहिँ किराया भाडा पनि तिर्ने, खानापिना, अहिले लकडाउनको अवस्था यस्तो छ है।
छोरी सब किराया तिर्नुपर्छ। यो बर्खाको लागि समस्या हुन्छ, पानी पानी गरिन्छ। लकडाउनमा पनि झन् उल्टा सरकारले 12,500 रुपियाँ आफ्नो यसैको पैसा झन् उल्टा काटेछ। अब यस्तो मैले बिल छोडेर आएको भदौ 15 गते 2,65,000को बिल छोडेर आएको थिएँ।
केमा आमा? अँ काठमाडौँ।
हजुर आफ्नो पैसा खर्च गरेर
अँ तपाईँको आफ्नो पैसा दुई लाख कति हजार है?
2,65,000
65,000 आफ्नो पैसा तिर्नु भएको हो?
आफ्नो पैसा तिरेर मैले आफ्नो पैसा खर्च गरेर बिल छोडेर आएँ उहाँ, होइन।
अँ काठमाडौँ।
हजुर खातामा हालिदिन्छौँ भन्ने मन्त्रालय गएको थिएँ, हामी खातामा हालिदिन्छौँ तपाईँ जानुहोस् भन्ने कुरा गरेँ।
हजुर हजुर
त्यहाँबाट आज हालिदिन्छन् नै, भोलि हालिदिन्छन् नै, त्यस्तै त्यस्तै गर्दा गर्दै बल्ल आयो साउन 2 गते पैसा आयो बल्ल।
हजुर।
साउन 2 गते पैसा आयो त पनि 2,15,000 मात्रै आयो, 50,000 वहीँ काटियो।
हजुर हजुर
50,000 काटिँदाखेरि अब के को काटियो भनेर सोद्धाखेरि 2 महिना अगाडिदेखिको हामीले यसको नाममा पैसा हालेको थिएँ अरे, त्यो पैसा काटियो भनेर भने उताबाट होइन।
हजुर हजुर
मैले भने मेरो भनाइ कस्तो भयो कि अब त्यो कुरा त सुन्दिन्न नि त, मेरो कुरा कसले सुनिदिन्छ?
हजुर हजुर
2 महिना अगाडिदेखि हालेपछि हामी भदौ 15 गते घर आएको थियौँ हामी।
हजुर ए
सरकारबाट पैसा आएको थियो यसको नाममा साउनबाट आएपछि भदौ 15 गते आएपछि हामी 1.5 महिना काट्नुपर्ने नि त उहाँले होइन।
हजुर हजुर हजुर
1.5 महिनाको पैसा मैले त्यत्तिकै देऊ भनेको त होइन, 1.5 महिनाको पैसा बढी आएको थियो, काट्नुहोस् ठिक छ, आफ्नो पैसा त काट्ने हो, कसैले पनि काट्ने हो।
हजुर हजुर।
12,500 रुपियाँ उहाँले 50,000 काटिदिनु भयो।
को शिक्षण अस्पतालको, शिक्षण अस्पतालमा है, काठमाडौँ महाराज कुन मन्त्रालयमा, कुन मन्त्रालयमा जानुभएको थियो हजुर?
हजुर नाइ उहाँ मन्त्रालयमा, गिर्जा मन्त्रालय,
गृह मन्त्रालयमा। के सम्बन्धी काट्नु भएको थियो उहाँले गृह मन्त्रालयमा?
जो यसको जो तलब 25,000 तोकेको छ नि सरकारले, नाइ त्यसमध्येको नै हो त्यो पैसा अगाडि आयो।
त्यसमध्येकै 12,000।
अगाडि हामी आए भदौ 15 गते घर आए हामी होइन।
हजुर हजुर
अब उता निर्णय भएको थियो साउनमै भएको थियो, साउनदेखिको पैसा आएर रहेछ यसको खातामा, ल ठिक छ नि त, 1.5 महिनाको पैसा काट्नुपर्ने, 50,000 पुरै काट्यो भन्ने मेरो 12,500 रुपियाँ यसको उहाँ काटियो नि त बढी 1.5 महिनाको त।
हजुर हजुर हजुर। त्यही त, घाइते मान्छे फेरि त्यसमा चाहिँ काट्न नहुने भन्ने हजुरको गुनासो हो।
अब हजुर झन् उसले यस्तो लकडाउनमा झन् के खाउँ के लाउँ भन्न भएको बेलामा त झन् बढी पठाउनु पर्ने नि त, झन् यस रात उल्टा काट्यो त सरकारले त 12,500।
हजुर हजुर हजुर। ए, राहत पनि काटिदिनु भयो है।
यसको झन् उल्टा दिनु हो कि उल्टा काट्नु हो भन्नु।
ए आमा, मैले यो क्लिप बनाउँदा 1-2 मिनटको भिडियो यो के मिस्टेकले काटिएको थियो है।
हजुर
यसमा मेरो परिचय मैले राम्रोसँग यहाँ भन्न नपाउँदै यहाँ अर्को स्टार्ट भइसकेको थियो। म हिरा सिंह बोहरा, हाम्रो नेपाल हामी नेपाली अभियान सुदूरपश्चिमको म संयोजक हो। तपाईँ चाहिँ अर्जुन भण्डाराको आमा, हजुरको शुभ नाम आमा?
मेरो शिवकला भण्डारा।
शिवकाला भण्डारी है।
हजुर भण्डारी होइन भण्डारा।
ए ल ल, भण्डारा भण्डारा है। ए ल, अब के भन्न चाहनुहुन्छ अरू बाँकी चाहिँ सरकारले के गरिदियोस् भन्न चाहनुहुन्छ हजुरले?
सरकारले म अरू केही चाहन्न, अब निर्मलाको हत्यारा त त्यस्तै भयो भयो, अब दिन्छ कि दिँदैन, अब पत्ता लगाउँछन् कि लगाउँदैनन् त्यो थाहा छैन।
हजुर हजुर हजुर।
अब मेरो छोरालाई पनि होस आउँछ कि आउँदैन भन्ने त्यो पनि थाहा छैन। अब यो बच्चा जस्तो भएको छ, यसको दिमाग राम्रोसित आयो भने अब बाहिरभित्र हिँड्ने भए पनि मलाई हुन्थ्यो, अब त्यो पनि भएको छैन। अब सरकारले मैले आफूले सक्दैन, अब यसको मैले रात दिनै काम यसको गर्नुपर्ने त मलाई खाना पनि त चाहिन्छ।
हो हो, एकजना चाहिँ उहाँको लागि चाहिँ ड्युटी नै खटिनु पर्ने भयो है।
हजुर रात दिनै म यस अब हेर्नु एक त्यहाँमा सुतायो भने झडिहाल्छ, यो यत्रो खाटमा सुताउनु पर्छ यसलाई।
हजुर हजुर, त्यही त।
ए यहाँदेखि त्यहाँसम्म ए यो रुममा मात्रै हो यतिमा सुत्ने, यता फर्कायो भने उता झडिहाल्छ, उता ऊ पनि झर्छ भनेर आफूले यसैसित रात दिनै 24 घन्टा मैले यसो काम गर्छु, मलाई पनि त खाना त चाहियो, लुगा लगाउन चाहियो, खाना खान चाहियो।
हजुर, पक्कै पनि। हजुर
अब सरकारले त्यो पनि हेरेको छैन। अब यसको इलाज पनि राम्रोसित गरिदिएको भए मेरो छोरा ठिक हुन्थ्यो कि, त्यो पनि छैन।
हजुर हजुर।
अब ऊ निर्मलाको हत्यारा पनि पत्ता लगाउँदैनन्, त्यो पनि छैन। के उसले पुलिसवालाले पनि जस पाउँछन् कि पाउँदैनन्?
त्यही त,
अब जस पाउने हो भने त कसरी पाउनु त जस?
त्यही त। अब निर्मलाको हत्याकाण्ड पनि
न उनीहरूले जस पाउने हुन्, न यसलाई ठिक हुने हो, न उसको हत्यारा पत्ता लाग्ने हो।
त्यत्रो आन्दोलन हुँदाहुँदै पनि अहिलेसम्म न अपराधी पत्ता लगायो न के भयो है।
कहाँ के फेरि त भयो त।
यसमा चाहिँ अनेक राजनीतिक मुद्दाहरू उठे, राजनीतिकरण गरियो भनौँ न है, अहिलेसम्म पनि पत्तो लागेको छैन।
हजुर
हामीले चाहिँ अब सम्बन्धित निकायमा चाहिँ खबरदारी गर्ने, अहिलेसम्म के कस्तो भइरहेछ, उहाँको उपचारको लागि चाहिँ सरकारले के कस्तो गर्दैछ भन्ने कुरा विषयवस्तुमा म बुझ्न आएको आमा।
केही उपचार केही गराएन। मङ्सिरको महिना 25,000 आइरहेछ, मैले झुट बोल्दैन, झुट बोलेको भए तपाईँहरू बुझ्न सक्नुहुन्छ।
ठिक छ।
25,000 रुपियाँ महिनाको साउनबाट आउला हो, पोहोर साल साउनबाट आउला, अहिले अब एक वर्ष भयो आउनु लागेको, 2 महिनाको काटिहाल्यो वहीँ, झन् बढी काटेको छ, 12,500 रुपियाँ सरकारले बढी काटेको छ अर्जुनको।
हजुर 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 हजुर।
सरकारले बढी काटेको नि 2 महिनाको काटेको छ। मैले अब भदौ साउन भदौको वहीँ काटिहाल्यो, अब असोजबाट पाएँ भन्नु पऱ्यो होइन, असोजबाट पाएँ भन्नु पऱ्यो।
असोजबाट चाहिँ पाउनु।
असोजबाट यसको पैसा आइरहेछ, 25,000 आउँछ, त्यो 25,000ले यही यसैको सामान खाल्य सामानमा ठिक्क हुन्छ।
हजुर। त्यही त, खाना खर्च भनौँ, अन्य कुरा, औषधि उपचार है, त्यसमै खर्च भइरहेछ है त्यो 25,000।
खाने खर्च त त्यो त केही जोडेको छैन, औषधि आफै किनेको, हजुर आफै किन्नुपर्छ औषधिहरू, अनि यसको त्यही अरू डाइपरहरू त्यस्तै किन्दैमा जान्छ त्यति पैसा, सकिन्छ, ठिकै छ।
हजुर। ए, थप चाहिँ सरकारले राम्रोसँग उपचार गरिदियोस् र उहाँ चाहिँ आफै खाना खान सक्ने, सुत्न सक्ने अनि टोयलेट बाथरुम गर्न सक्ने भइदियोस् भन्ने चाहिँ हजुरले चाहनुहुन्छ है।
हजुर हजुर कहाँ सक्ने हो, यो यहाँमा बसाल्नु त दिनभरि यहाँमै बस्ने हो।
ए
अब यो बिहान अघि दिउँसो सुताएर बसाल्यो भने फेरि यही हो, यहीको राति दिनको यही कुर्ची हो, रातिको यही यहाँमै सुत्ने हो।
भित्र लान पनि गाह्रो हुन्छ।
घाउ त अलि सन्चो भइसक्यो है, हल्का उहाँको चाहिँ मानसिक अवस्था चाहिँ ठिक ठाउँमा छैन भनौँ है।
घाउ त ठिक भइसकेछ, घाउ छैन। हजुर हजुर। खुट्टाको त केही छैन, बरु नक्कली पनि पाइन्छन् है खुट्टा त हाल्न।
हजुर हजुर।
अब मेरो छोराको खुट्टा पनि हाल्न सरकारले पैसा दिने हो कि नै खै? अब त खुट्टा हालिदियो भने अहिले हामीले त हिँड्न हुन्थे।
ए त्यो खुट्टा हाल्ने पनि के पनि कुरो गर्नु भएको छैन है, सरकारले चाहिँ के पनि कुरो गरेको छैन अहिलेसम्म।
नै नै केही गरेको छैन, नै केही गरेको छैन, केही गरे
फलोअप केही छैन।
जिम्मेवार कोही पनि अहिलेसम्म जनप्रतिनिधि यहाँको मन्त्रीहरू पनि छ है।
अह कोही छैन नि। तब त मैले भन्दैछु कि मैले हालेको जो मैले भोट हाल्छु नि, त्यो मैले हालेको भोट अलगै थियो, यहाँको मान्छेले हालेको अलगै थियो र।
हो, यो महेन्द्रनगर कञ्चनपुरको। हजुर हजुर, त्यही त आमा, हामीले चाहिँ एउटा पार्टी उनी व्यक्तिलाई भोट दिएको भन्ने हुँदैन।
हो त्यही सोधिदिनु होला नि।
हामीले भोट दिइसकेपछि जुनसुकै पार्टीको होस् उसले चाहिँ यसको व्यवस्थापन गर्नुपर्छ, सबैको ऊ जनप्रतिनिधि हुन्छ।
तब त मैले यहाँ बसेको छु, म कञ्चनपुर बसेको 48 सालदेखि बसेको मान्छे हो।
हजुर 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 हजुर।
म मेरो बसाइसराई यहीँ सारेर, मेरो नागरिकता यहीँ छ, मेरो नामावली यहीँ छ, सबै यहीँ छन्।
अनि यहाँको संसद दीपक प्रसाद भट्ट संसदजी हुनु, उहाँ आउनुभयो?
दीपक प्रसाद हजुर एकचोटि टिचिङ हस्पिटलमा आउनुभयो, त्यहाँभन्दा पछि
ए के आएर चाहिँ के राहत स्वरूप के व्यवस्था गरिदिनु पर्यो भयो कि
आएर हामी गर्छौँ, त्यो नेताको कुरा तपाईँहरूलाई थाहै होला के अरे, हामी गर्छौँ, किन नगर्ने बहिनी, हामी गर्छौँ भनेर भन्नुभएको। त्यहाँबाट खै के गर्नु?
त्यसपछि केही खबरै गर्नु भएको छैन, के कस्तो अवस्था छ बुझ्नु भएको छैन है।
अह नाइ
त्यसपछि यहाँ एकजना पूर्व मन्त्री र यहाँको प्रदेश सरकारको एउटा संसदजी हुनुहुन्छ है, प्रकाश रावल, उहाँ आउनु भएको छ?
हो उहाँ चाहिँ आउनुभयो यहाँ उहाँको नि के अरे के नगरपालिका, बेदकोट नगरपालिका हो, उहाँ चाहिँ आउनुभयो।
ए आएर चाहिँ के राहत स्वरूप उहाँको लागि? हजुर, बेतकोट नगरपालिका उहाँ पनि आउनु भएको छ है।
उहाँ आउनुभयो, उहाँ त 2-3 चोटि आइसक्नुभयो।
के उहाँलाई चाहिँ राहत स्वरूप के उहाँलाई चाहिँ सहयोग गरिदिनु भयो कि?
अर्जुनलाई कति दसैँ दिवालीको क्याम्प थियो, अनि बाबुलाई कपडा सपडा हाल्नु भनेर कति पैसा पनि छोडेर जानुभएको थियो।
ओहो,
दसैँ दिवालीको पोहोर सालको दसैँ दिवालीको उहाँ चाहिँ आउनुभयो।
हजुर हजुर।
अब आएको मान्छेलाई मैले आएन किन गर्ने, अह ओहो हजुर मेयर साहबलाई नमस्कार भनिदिनु होला मेरो तर्फबाट।
ए उहाँ आउनु भएको छ है। यहाँ मेयर चाहिँ भीमदत्त नगरपालिका मेयर सुरेन्द्र विष्टजी आउनु भएको छ? ए भोट माग्ने बेला चाहिँ आउनु भएको थियो है, हजुरहरूसँग चाहिँ हात जोडेर चाहिँ।
खै हजुर हो त्यो मलाई अब मैले भन्न कहाँ जाउँ, तपाईँ यही लेखिदिनु होला कि यही भनिदिनु होला कि मैले दिएको केथा अलगै थियो कि मैले दिएको भोट चाहिँ अलग थियो।
हो, अब यो निर्मला न्यायिक तपाईँको आन्दोलन भनेको नेपालभरि मात्र नभएर विश्वभरि नै चर्चित थियो भनेपछि यहाँको मेयरलाई चाहिँ थाहा नहुने कुरै भएन, यहाँको संसद मन्त्रीहरूलाई थाहा नहुने कुरै भएन।
भयो भयो थाहा नहुने मैले उहाँबाट फोन गरेर आएछु। मेरो मोबाइलमा मैले ऊ पनि राखेको छु, रिपोर्ट पनि राखेको छु, म लेखेपढे छैन, म जान्दैन।
हजुर।
उहाँबाट फोन गरेर आउनुहोस् न बहिनी, हामी यहाँ गर्ने हामी गर्छौँ, तपाईँ आउनुहोस्। मैले टिचिङ हस्पिटलबाट फोन गरेको त्यो छ मेरो मोबाइलमा। अझ केही नाइ चाहिन्छ नि कहिले के थाहा पो होली, कतिखेर भन्नुभयो भन्ने पो कि नेताहरूको कुरा त भइहाल्यो।
ए अनि त्यसपछि यहाँको पुलिस प्रशासन भनौँ न, एसपी साहबहरू कोही के बुझ्न के कस्तो अवस्था छ, उहाँको आधार के छ, अनि हो हो
नाइ उहाँहरू किन आउनु, उहाँहरू त गोली चलाउनेवाला हो नि, पुलिसवाला त गोली चलाउनेवाला हुन्, किन आउने हो? उसले चला भनेर उनी त गोली चलाउन आएपछि कि त आएर अर्को गोली हान्ने भने नाइ कसैले केही गर्दैन।
केही पनि कसैले बुझ्नु भएन। एकचोटि तपाईँको यहाँ सर्वेन्द्र खनाल भन्ने पूर्व आइजिपी पनि महेन्द्रनगर आउनु भएको छ, त्यति बेला चाहिँ उहाँ के पुगेर चाहिँ के सोधपुछ गर्नुभएको थियो उहाँलाई?
आइजी यहाँ कहाँ आउनुभयो?
आउनु भएको थियो, मलाई राम्रोसँग थाहा छ, कञ्चनपुरमा आउनु भएको थियो आइजी साहब।
यहाँ आउनुभएको?
हजुर नमस्कार।
कञ्चनपुरमा आउनुभयो होला नि त, यहाँ त आउनु भएन नि त।
यहाँ हजुरलाई भेट्न आउनु भएन है आइजी साहब?
नाइ त्यो पुलिस प्रशासनका मान्छे त कोही पनि आएन।
ए त्यो पीडितको अवस्था के छ, कसरी गोली लाग्यो, प्रोसेस के हुँदैछ भन्ने कुरा केही पनि कसैले बुझ्नु भएन है।
नाइ छैन।
ए हजुर, अब अन्तमा के भन्न चाहनुहुन्छ आमा, यो विषयवस्तुमा चाहिँ के सरकारले गरिदियोस् भन्न चाहनुहुन्छ अन्तिममा भन्।
अब म के भनौँ, सरकारले मेरो छोराको इलाज गरिदियोस् राम्रोसित।
हजुर, हो, उहाँ अपाङ्ग भन्नुभयो हो, जिन्दगीभर उहाँको चाहिँ खाना व्यवस्था चाहिँ उनको जीवनको यापनको लागि के गरिदियोस्?
अब यसको अवस्था यस्तो छ, मलाई पनि खाने लगाउने मलाई पनि दियोस्, खाना लगाउनु। अब यसको त यसकै भयो, मैले त रात दिनै यसैसित गर्छु हेर्नुहोस्, राति यसैसित दिनै यसैको काम मात्रै ठिक्क हुन्छ मलाई।
हो हो,
म त कमाएर खाने मान्छे हो, म कहाँ गएर यसलाई छोडेर कहाँ कमाउन जाउँ? अब मलाई पनि खाने लगाउने दिए
हजुर हजुर, व्यवस्था गरिदियोस् है उहाँको जीवन यापनको लागि, उहाँलाई ठिक राम्रोसँग सन्चो लागोस्, उहाँले चाहिँ आफैले खाना खान, टोयलेट बाथरुम गर्न सक्ने, हिँडडुल गर्न सक्ने, खुट्टा हालिदियोस् भन्न पनि चाहनुहुन्छ है।
हजुर हुन्थ्यो। हजुर हजुर खुट्टा हालिदिएको भए पनि अनि अलि हामीले हिँडाउँथ्यौँ, यो त हिँड्न सक्दैन यो त।
हजुर हजुर हजुर
हजुर हामी दुईवटा खुट्टा भए पनि हामी यताउताबाट लगाएर पनि त अलि हिँडाउँथ्यौँ नि त। अब त्यस्तो पनि छैन, यसले हिँड्न कहाँ सक्नु।
हजुर। हस् आमा नमस्कार है, हामीले केही सकेको प्रयास गर्नेछौँ है आमा, म यति नै हजुरसँग प्रतिबद्धता गर्छु, हामीले सकेको प्रयास र सम्बन्धित निकायमा चाहिँ खबरदारी गर्नेछौँ भन्न चाहन्छु है। भाइ नमस्ते है। हजुर हस् ल भाइ।